नक्कली भुटानी शरणार्थी प्रकरणका हाई प्रोफाइलहरू अझै पनि थुनामै। टोपबहादुर रायमाझीका छोरालाई 15 लाख 30 लाख धरोटीमा रिहा गर्न आग्रह। भुटानी शरणार्थी प्रकरणमा टेकनाथ रिजाललाई पनि 15 लाख धरोटीमा रिहा गर्न आग्रह। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीसहित 10 जना थुनामै। नक्कली भुटानी शरणार्थी प्रकरणलाई उच्च अदालतले दियो 10 जनालाई रिहा गर्न आग्रह। रिहा हुने आरोपितहरूलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइने। भुटानी शरणार्थी प्रकरण 9 जना थुनामै रहने, 8 जनासँग धरोटी माग्दा 2 जना साधारण तारिकमा छुट्ने। काङ्ग्रेस नेता बालकृष्ण खाँडको मुद्दा उच्चमा बहुमत नजुटी सर्वोच्च अदालत जाने तयारी। काङ्ग्रेस सभापति देउवा भन्छन् बालकृष्ण खाँड छुट्छन्, ढुक्क हुनुहोस्। अब 2084मा एमालेको नेतृत्वमा सरकार नबने देश अझै बिग्रिन्छ, एमाले अध्यक्ष ओली। युएई पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने कोप 28लाई अवसरमा बदल्ने गरी अगाडि बढ्नुपर्छ। प्रचण्ड नेतृत्वको सरकार अब धेरै दिन टिक्दैन, एमाले अध्यक्ष ओलीको दाबी। के होला त वास्तविकता? प्रचण्ड र माधवकुमार नेपालले षड्यन्त्र गर्दा पनि पार्टी नसिद्धिएको ओलीको भनाई। बालकृष्ण खाँडलाई छोड्ने कि थुन्ने बारे न्यायाधीशबीच के के विषयमा बाझियो र यसबारेमा जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आयो निकै ठुलो खबर। अरूको खुबै आलोचना गर्ने रासोपामा पनि टीका प्रथा, विधान विपरीत एउटै पदमा 3 जनासम्म राखियो। रवि लामिछाने पनि उही ग्याङका मुला भएको खुलासा। हाम्रै नेताहरूले देश बनाउन सक्छन् भन्ने सन्देश दिनुपर्छ, शेखर कोइराला। 13 वर्षीय बालिका बलात्कार गरेको आरोपमा झापामा 2 युवक प्रहरीको नियन्त्रणमा। रसुवामा बुबाको विवश रूपमा हत्या गरेको आरोपमा आफ्नै छोरा पक्राउ। आयल निगममा खुल्यो जागिर। आयल निगमले घटायो डिजल पेट्रोलको मूल्य, कति पुग्यो प्रति लिटर, यसबारेमा पनि जानकारी। टिकटकले सामाजिक रोग र महामारी फैलाएको सरकारको निष्कर्ष, अब भिपिएनबाट पनि चलाउन नसकिने। रासोपाको जलेश्वर बैठक सकिने बित्तिकै रवि लामिछानेका हरिशरण लामिछाने रिसाउनु संयोग मात्रै भएको रासोपाको दावी। देउसी भैलुबाट उठेको रकम मृगौला पीडितलाई प्रदान। नेकपा एमाले अब देश मध्यावधितिर जान्छ भन्दै चुनावको प्रचार गर्दै हिँड्दै ब्राउन सुगर सहित सिराहाबाट 2 जना प्रहरीको नियन्त्रणमा। हमासले 30 प्यालेस्टाइनीको सट्टामा थप 8 बन्धकलाई रिहा गर्यो। बिपिन जोशीको पालो कहिले? नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतको मुद्दाको फैसला आज आउने। के आउला फैसला? रिहा हुने सम्भावना कति? भारतमा मिश्रित आयुर्वेदिक सिरप खाँदा 5 जनाको मृत्यु, सावधान रहनुहोला। र पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो विव्यक्तिले ढाडस दियो। दुर्गा प्रसाई हाम्रो आन्दोलन तुइएको छैन भन्दै भक्तपुरबाट गर्जिए दुर्गा प्रसाई। भक्तपुरमा आज भीषण आन्दोलन। के कति क्षति भयो, प्रहरीले चलायो असुर ग्यास, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। बुढानीलकण्ठ नगरपालिकाका सब इन्जिनियर टीकाराम विरुद्ध घुससहित पक्राउ। 5 महिनामा तेस्रो पटक बजेट ल्याइँदा पनि कोशी प्रदेशले पाएन पारित गरेको बजेटको भविष्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केही कम्युनिस्ट पार्टी दक्षिणपन्थी भड्काउमा लागेकाले वाम एकतामा अवसर परेको बताएका छन्। शुक्रबार कुरा गर्दै उनले केही कम्युनिस्ट भनिने पार्टीहरूमा बोक्रो मात्र कम्युनिस्ट विचार कार्यशैली र आचरणमा दक्षिणपन्थी भड्काउ आएकाले यसले वाम एकतामा असर पारेको बताएका हुन्। वाम एकताको पक्षमा यहाँहरू हुनुहुन्थ्यो, तर अहिले यो हल्ला सेलायो नि भन्ने प्रश्नमा उनले भने बाहिर मात्र सेलाएको हो, कुराहरू आवश्यकता अनुसार हुँदै जान्छन्। केही कम्युनिस्ट पार्टीहरूको बेइमानी र दक्षिणपन्थी भड्काउ शैलीका कारण एकतामा असर पुगेको छ, तर बिस्तारै ती कम्युनिस्ट पार्टीहरूले यो कुरा बुझ्लान्। उनले नेकपा एमालेतिर इङ्गित गर्दै कम्युनिस्ट पार्टीले पार्टीको सिद्धान्त र शैली अनुसार काम नगरे देशको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीले गति लिन नसक्ने र बाह्र शक्तिहरूले त्यसको फाइदा उठाउने बताएका छन्।
पछिल्लो समय उनको एमालेसँग सम्बन्ध सुधार भएको संकेत देखिएको मिडियामा आएका कुराहरू पनि तत्काल एमालेसँग कुनै छलफल, संवाद वा कुराकानी नभएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी सङ्घीय निर्वाचन सम्पन्न भएको एक वर्षभित्र पार्टीले राष्ट्रिय महाधिवेशन गर्नेछ। यदि प्रतिनिधि सभाले आफ्नो 5 वर्षीय कार्यकाल पूरा नगरी राष्ट्रमा मध्यावधि चुनाव भएमा राष्ट्रिय महाधिवेशन सो चुनावको एक वर्षभित्र गरिसक्नुपर्नेछ। परम्परागत दलको व्यथिति विरुद्ध उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विधानको व्यवस्था हो यो। रासोपाको यो संवैधानिक वैधानिक व्यवस्था अनुसार सङ्घीय चुनाव भएको 2079 मङ्सिर 4 गतेको एक वर्षभित्र अर्थात् यसै मङ्सिरको 3 गतेभित्र उसले महाधिवेशन गर्नुपर्ने हो। परम्परागत काङ्ग्रेस र एमाले पनि पार्टी जीवनको दशकौंपछि प्रक्रिया पुर्याएर बहुमतको अभ्यासमा लागेका छन्, तर पार्टी पद्धति र व्यवस्था सुधारको महत्वाकांक्षी नारा अघि सारेको रासोपाले आफ्नै विधानको धज्जी उडाएको छ। सामान्यतया पदाधिकारी केन्द्रीय समिति वा संरचनामा फेरबदल गर्नु पूर्व विधान संशोधन गर्नुपर्ने हुन्छ। विधान संशोधन नगरी संशोधित विषयको घोषणा केन्द्रीय समितिले गर्ने, संशोधनका लागि समिति गठन गर्ने र पछि महाधिवेशनले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो।
विधानमा
सभापति 1, उपसभापति 2, महामन्त्री 1, सहमहामन्त्री 2, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, प्रवक्ता 1 र सहप्रवक्ता 1 गरी 11 पदाधिकारीको विद्यमान व्यवस्था छ। विधानले व्यवस्था गरे अनुसार नयाँ पदाधिकारीमा उपसभापतिमा स्वर्णिम वाग्ले, कोषाध्यक्षमा लिमा अधिकारी छन्। सहमहामन्त्रीतर्फ सुमना श्रेष्ठ र विपिन आचार्य नयाँ अनुहार हुन्। सहकोषाध्यक्षमा दीपक बोहरा थपिएका छन्। मनिष झा, प्रतिभा रावल र रमेश परसाईलाई सहप्रवक्ता बनाइएको छ। यीमध्ये महोत्तरीको बैठकले एक सहमहामन्त्री र सहप्रवक्ता 2 जना विधान विपरीत थपेको हो। प्रवक्ताको काम डा मुकुट ढकालले गर्दै आएका छन्, तर अर्को कुनै नेतालाई प्रवक्ता बनाउने तयारीमा रासोपा छ। विधान विपरीत मात्रै होइन, एकजनाले गर्न सक्ने कामका लागि पनि रासोपाले 2-3 जनासम्मका लागि पद सिर्जना गरेको छ। अरूको आलोचना गर्ने रासोपा आफै त्यही भद्रगोलमा मच्चिएको छ भने आफ्नो आलोचना गर्नलाई अरूलाई ठाउँ बनाएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नक्कली शरणार्थी प्रकरणमा मुछिएर आधा जसोलाई धरोटी वा सामान्यतया तारिकमा छाडेको उच्च अदालत पाटनले उच्च तहका आरोपितहरूलाई भने पूर्वपक्षका लागि थुनामै राख्ने आदेश सुनाएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा दुई न्यायाधीशबीच राय बाजिएको छ। उच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका राजनीतिज्ञ पदमा बसेकाहरू र प्रत्यक्ष जोडिएकाहरूलाई थुनामा पठाउने जिल्ला अदालतकै आदेश सदर गरेको हो। अदालतमा हाजिर भएका 20 जना मध्ये आधा जसो आरोपितलाई भने धरोटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित बनाइएका 30 मध्ये 10 जना अदालतमा उपस्थित नभई अझै सम्पर्क बाहिर छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा करोडौं ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले 1 असारमा पूर्व मन्त्री सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आदेश विरुद्ध उनीहरू पालो पालो उच्च अदालत गए। त्यही मुद्दामा सुनाइ गरेका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले नक्कली शरणार्थी प्रकरणमा प्रत्यक्ष रूपमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, गृहमन्त्री रामबहादुर थापाका तत्कालीन सल्लाहकार डा इन्द्रजित राईलाई थुनामा पठाउन आदेश सदर गरेको छ। पीडितहरूसँग रकम उठाउने काममा प्रत्यक्ष संलग्न भई योजनाकारको भूमिकामा रहेका सानु भण्डारी, केशव दुलाल, सन्देश शर्मा, आङटावा शेर्पा, गोविन्द चौधरी, सागर राईलाई थुनामै राख्नुपर्ने रायमा दुवै न्यायाधीश एकमत देखिएका छन्। उनीहरूलाई थुनामा पठाउने भनी जिल्ला अदालतकै आदेश मिलेकै देखिएको उच्च अदालतको ठहर छ। साथै उच्च अदालतले 6 जनालाई धरोटीमा छाड्ने आदेश दिएको छ। शरणार्थी नेता टेकनाथ रिजालसँग 15 लाख धरोटी मागेको छ। रिजालले आरोपितहरूबाट रकम लिएको पुष्टि नभएको, 76 वर्षका ज्येष्ठ नागरिक देखिएको, उनी शरणार्थी भएर नेपाल बसोबास गरेको अनि अरू देशमा भागेर जाने सम्भावना नभएको इजलासको ठहर छ। पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीसँग पनि उच्च अदालतले 30 लाख रुपियाँ धरोटी मागेको छ। उनले पीडितहरूबाट रकम लिएको नदेखिएको, अदालतमा बयान गर्दा पनि आरोप इन्कार गरेको अनि अनुसन्धानका क्रममा सङ्कलित प्रमाणबाट उनको संलग्नता नदेखिएको भन्दै उच्च अदालतले उनलाई धरोटीमा छान्ने आदेश दिएको हो। अर्का आरोपित रामशरण केसी 15 लाख रुपियाँ धरोटीमा रिहाउने भएका छन्। त्यसैगरी हक कमिटिका अध्यक्ष शमशेर मियालाई पनि 10 लाख रुपियाँ धरोटीमा छाड्ने भएको छ। त्यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि 10 लाखमा छाडिने भएको छ भने इजलासले हरिभक्त महर्जनसँग 15 लाख रुपियाँ मागेको छ। टोपबहादुर रायमाझी थुनामा छन्।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार आफै ढल्न सक्ने बताएका छन्। गठबन्धनका छेस्का अड्काएर सरकार बनेकोले जुनसुकै समयमा पनि ढल्न सक्ने ओलीको भनाइ छ। यो सरकार कुनै समय आफै पनि ढल्न सक्छ, यो कुनै खुट्टा भएको सरकार नै होइन। डडेलधुरामा शुक्रबार भएको कार्यक्रममा केपी शर्मा ओलीले भने, यो त गठबन्धनका छेस्का टेकाएर अड्काएको सरकार हो। अहिलेको सरकार कुनै सिद्धान्त, नीति र कार्यक्रम नभएको ओलीको दावी छ। यो सरकार माओवादीको नीति र प्रचण्ड पथमा हिँड्न खोजेको छ, तर सकिराखेको छैन। ओलीले भने काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। साथै केपी शर्मा ओलीले सरकारको अकर्मण्यताका कारण व्यवस्था विरोधी शक्तिहरू सलबलाएको बताएका छन्। आयोजित सभालाई सम्बोधन गर्दै सरकारको अकर्मण्यताको फाइदा उठाउँदै प्रतिगामी शक्तिहरूले मरेको राजतन्त्रलाई चिहान खनेर बिउताउने प्रयास गरेको बताएका हुन्। उनले अब देश पछाडि फर्केर राजतन्त्र र सार्वभौम सत्ता व्यक्ति र परिवारमा सीमित हुने कुरा स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। प्रतिगामी तत्त्वहरू फेरि एकपल्ट मरेको राजतन्त्रको चिहान खनेर 15 वर्षअघि मरेको राजतन्त्रको चिहान खनेर कुदेका छन्। भूतप्रेतवादी तत्त्वहरू यी सबै तत्त्वहरूलाई जवाब दिन देश पछाडि फर्कन सक्दैन, अगाडि बढ्छ। जनताको सार्वभौम सत्ता व्यक्ति र परिवारमा केन्द्रित हुन सक्दैन। यस्ता प्रकारका प्रतिगामी तत्त्वहरूका विरुद्ध नेपाली जनता सचेत हुनुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ भनेर आफूहरूले झुलाघाटबाट चुवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको थालनी गरेको ओलीले बताए। जनताको समस्या बुझ्न, जनतासँग संवाद गर्नका लागि यो अभियान तय गरिएको ओलीको दावी छ। अभियानका क्रममा स्थलगत रूपमा जनतासँग पुगेर जनताका माग बुझ्न आफूहरू बाहिर आएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईको आन्दोलन तुइएको नभएको बताइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा व्यवस्था परिवर्तन गर्न भन्दै हिँडेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूहरूको आन्दोलन नतुएको र गाउँ गाउँबाट फेरि उठ्ने दावी गरेका छन्। गरिबको ऋण मिनाहा गर्ने आफूहरूको एजेन्डा सेलाएर नजाने उनको भनाइ छ। भक्तपुरमा शुक्रबार आयोजित कार्यक्रममा प्रसाईले मङ्सिर 7 गते काठमाडौँबाट सुरु भएको आन्दोलन अब गाउँ गाउँबाट उठ्ने बताए। कतिपयले प्रसाईको आन्दोलन तुइयो भने आज भक्तपुरको यो सभा म्यासेज हो, गाउँ गाउँबाट आन्दोलन उठ्छ, यो रोकिनेवाला छैन। प्रसाईले राज्यले अत्याचार गरे पनि आफूले आफ्नो ऋण मिनाहाको कुरा नगरेको स्पष्ट पारेका छन्। मैले 5000 करोडको सम्पत्ति धितो राखेर ऋण लिएको हो। कलेज चलाउन नदिँदा मैले ऋणको ब्याज तिरिरहेको छु। मेरो अभियान गरिबलाई ऋणमुक्त बनाउने हो, कसैले रोकेर रोकिनेवाला छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई देउवाकी गृह जिल्लाबाट फोन गरेका छन्। नेकपा एमालेको मध्य पहाडी लोकमार्ग पदयात्रा डडेलधुरा पुगेका ओलीले देउवालाई फोन गरेका हुन्। ओली देउवालाई फोनमा जय नेपाल, गन्याधुरा नजिक रहेको अमरगढीमा छौँ, हाम्रो राम्रो छ यतातिर, तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि देउबाजी। नेकपा एमाले बिहिबारबाट 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान थालेको छ। हिजो बिहान 8:30 बजे अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटबाट झन्डोत्तोलन गरेर अभियानको सुरुवात गरेका थिए। अभियान सुरु भएसँगै ओली काङ्ग्रेस सभापति देउवाको गृह जिल्ला पुगेका थिए भने देउवालाई ओलीले सोधेका थिए, त्यता काठमाडौँतिर सबै ठिक छ नि, यता डडेलधुरातिर ठिकै छ? देउवाले भने, आफ्नो गृह जिल्लामा आएकोमा हजुरलाई स्वागत छ, मेरो जिल्लामा आफू काठमाडौँ भए तापनि आफू गृह जिल्ला भए जस्तै गरेर उनले स्वागत छ भनेका थिए भने सरकार ढलमल पार्न सक्ने गरी उनले ठुला दलहरूलाई झस्काएका छन्। केपी ओली र देउवाको यो वक्तव्य अथवा यो टेलिफोन संवादले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ भने देश निर्वाचन फेरि मध्यावधि निर्वाचनतर्फ जाने सङ्केत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा मेचीनगर नगरपालिका 6 बर्मेली टोल बस्ने 34 वर्षीय जगत मणि आचार्यलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। आचार्यले ती बालिकालाई गत मङ्सिर 8 गते आफ्नै घरमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय काकडभित्ताबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। थप अनुसन्धानको क्रममा जगत मणिको दाई 37 वर्षीय बालकुमार आचार्यले ती बालिकालाई ललाई फकाई आफ्नो भाइलाई भेटाएको भन्ने खुल्न आएपछि उनलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढेको बताएका छन्। हिजो बिहिबार ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट सडक बत्ती उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सबैले नकारात्मक कुरा गर्दा सकारात्मक कुरा र काम गर्ने व्यक्ति म हुँदै गएको बताएका छन्। उनले देशमा यस्तो स्थिति बन्नु दुर्भाग्यपूर्ण भएको बताए। उनले एउटा रुख काट्न नसकेर एक वर्षसम्म राष्ट्रिय महत्त्वको अप्पर अरुण 1061 मेगावाटको योजना अल्पत्र पारिरहेको बताएका छन्। उनले एक वर्षसम्म अनुमति नदिई काम गर्न नदिने प्रवृत्तिबाट देश बन्न नसक्ने बताए। नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढ्यो, सबैले नेगेटिभ कुरा मात्रै गर्ने हो भने काम कसले गर्ने, पोजिटिभ कुरा त कहीँ कतै पाउने छाडियो। यो स्थिति आउनु दुर्भाग्यपूर्ण कुरा हो। मैले पीडा बोलेको हो। जता पनि समस्या छ। तराईमा गयो ट्रान्समिसन लाइनको समस्या, यी नजिकै ट्रान्समिसन लाइनको समस्या, लप्सीफेदीमा मेरो विरुद्धमा नारा लगाइएको छ, कसरी काम गर्ने? उनले भने वनले काम नै गर्न दिँदैन। एउटा रुख काट्न नसकेर मैले एक वर्षसम्म एउटा रुख काट्न नदिएर राष्ट्रिय महत्त्वको ठूलो योजना अप्पर अरुण 1061 मेगावाटको बाटोको काम एक वर्षसम्म पनि रोकेर बसेको छ। यस्तो स्थितिले देश बन्छ? दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि रैतीहरू आफूहरू तयार नभएको बताएका छन्। झुलाघाट चुवा भन्ज्याङ समृद्धका लागि संकल्प यात्राको पहिलो दिन बैतडीको गोठलापानीमा आयोजित आमसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सरकार कमजोर हुँदा प्रतिगामी शक्तिहरूले टाउको उठाउन थालेको बताए। गणतन्त्रको विरोध गर्नु दुस्साहसी काम भएको भन्दै उनले भने अहिले राजतन्त्र उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर श्री 5 महाराजधिराज भनेर लेखेर तमासा गर्ने असंवैधानिक काम भइरहेको छ। एमाले अध्यक्ष ओलीले फेरि पछाडि फर्किन र रैती हुन आफूहरू तयार नभएको स्पष्ट पारेका छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा जनतालाई विभाजित गर्न खोजिएको बताएका छन्। गोठापालीमा आयोजित पहिलो दिनको सभामा उनले पहिचानको मुद्दा सबैभन्दा बढी एमाले सम्बोधन गरेको दावी गरेका छन्। अरूमाथि घृणा फैलाउने, आतंक मचाउने विषय पहिचानको राजनीति हुन नसक्ने उनको भनाइ छ। अरूमाथि घृणा गर्ने, हिंसा फैलाउने, आतंक मचाउने पहिचानको राजनीति हुन सक्दैन। पहिचानको राजनीतिका नाममा जनता भाँड्ने, राष्ट्रिय एकता तोड्ने, हाम्रो वाइरेतहरूलाई मद्दत पुर्याउने कुरा हो। ओलीले भने देशलाई अनेकतामा लाने, एकताबद्ध हुन नदिने कुरा हो। उनले विश्व धेरै अगाडि बढ्दा नेपाल भने ओह्रालो लागिरहेको बताएका छन्। आफू सरकारबाट बाहिरिएको 2.5 वर्षमा देशको अर्थतन्त्र ओह्रालो लागेको उनको भनाइ छ। देश झन अप्ठ्यारोमा पर्दैछ। सरकारसँग कर्मचारी पाल्ने पैसा छैन। पहिलो 4 महिनामै ऋण लिनु परेको छ। अध्यक्ष ओलीले व्यवसायी व्यापारी पनि पीडित भएको बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटको कुसे गाउँपालिकामा चिसोले एक बालिकाको मृत्यु भएको छ। गाउँपालिका एक स्याङ्रीका सुनिल बादीकी 3 वर्षीय छोरी रक्षाको चिसोले कठाङ्ग्रिएर बुधबार मृत्यु भएको हो। निमोनियापछि अस्पताल लैजाने क्रममा बालिकाको छेडागाड स्थित मटेलानमा निधन भएको गाउँपालिका अध्यक्ष हरिचन्द्र बस्नेतले बताए। गत कार्तिक 17 गतेको भूकम्पले घर चर्किएपछि मृतक बालिकाको परिवार पालमुनि बस्दै आएको थियो भने भूकम्पबाट पीडित भएकाहरू कठाङ्ग्रिएर मृत्यु हुनेको संख्या 18 पुगेको छ। अब त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी प्रतिभा पाठक विवाह बन्धनमा बाँधिने भएकी छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभाले गोर्खाका विज्ञान बाबु रेग्मीसँग इङ्गेजमेन्ट टिकाटालो गरेकी छन्। उनीहरूबीच आगामी मङ्सिर 23 गते विवाह गर्ने तय भएको छ। प्रतिभाको इङ्गेजमेन्टमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी थिए। प्रतिभा उच्च शिक्षाका लागि विदेश गएकी थिइन्। रेणु प्रचण्डकी माइली छोरी हुन्। रेणुका श्रीमान अर्जुन पाठक पनि रेणुसँगै भरतपुर महानगरमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो राति संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीको विदाईका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्री परिषदका सदस्य, सांसद, निजामती तथा जङ्गी सेवाका वरिष्ठ अधिकारी, त्यहाँ स्थित युएईको राजदूतका राजदूतावासका उच्च अधिकारी उपस्थित थिए। प्रधानमन्त्री नेपाल एयरलाइन्सको नियमित उडानबाट दुवैतर्फ प्रस्थान गरेका हुन्। यही मङ्सिर 14 गतेदेखि कोप 28 दुबईमा हुँदैछ। प्रधानमन्त्री दाहाल मङ्सिर 15 र 16 गते विश्व जलवायु शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा सहभागी हुनेछन्। उनले मङ्सिर 16 गते उक्त सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहामा दुई छुट्टा छुट्टी ठाउँमा दुई महिलाको हत्या भएको छ। सिराहा नगरपालिका 15 सुख चैनाकी 30 वर्षकी रञ्जिता यादवको 7 मङ्सिरमा र कल्याणपुर नगरपालिका 8 बड्कीटोलकी सङ्गीता कुमारी दासको 27 कार्तिकमा हत्या भएको हो। सञ्जिताको हत्या आरोपमा उनका श्रीमान 40 वर्षीय देवेन्द्र यादव र सङ्गीता कुमारीको हत्याको आरोपमा ससुरा 51 वर्षीय राम आशिष दास पक्राउ परेका छन्। पक्राउ परेका दुवैजनालाई बुधबार जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गरेको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेका अनुसार 7 मङ्सिरको राति 10 बजे देवेन्द्रले बाँसको भाटा र इँटाले सञ्चितामाथि कुटपिट गरेका थिए। कुटपिटबाट उनको मृत्यु भएको थियो। घटना ढाकछोप गर्न उपचार गराउन भन्दै भारतको जयनगरतर्फ लगेपछि छिमेकीले प्रहरीलाई जानकारी गराएको र अनुसन्धानबाट हत्या गरेको खुलेको डीएसपी पाण्डेले बताए। प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट करिब 30-35 किलोमिटर टाढा भारतको मधुबनी जिल्लाको खजुनी थान अन्तर्गत सेलरा भन्ने ठाउँबाट रञ्जिताको शव बरामद गरेको थियो। देवेन्द्रलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। त्यस्तै कल्याणपुर नगरपालिका 8मा घरायसी विवादको क्रममा ससुरा दासले टाउकोमा बन्चरो प्रहार गर्दा बुहारी सङ्गीताको घटनास्थलमै मृत्यु भएको छ। घटनापछि फरार रहेका दासलाई प्रहरीले मङ्सिर 1 गते पक्राउ गरेको हो। उनलाई पनि हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनामा भर्ना भएका 3 जना नेपालीको मृत्यु भएको पाइएको छ। मस्को स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागलाई पठाएको पत्रमा रुसी सेनामा कार्यरत 3 नेपालीको मृत्यु भएको जनाएको हो। दूतावासका अनुसार 15 नोभेम्बर 2023 कार्तिक 29मा स्याङ्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका र इलामका गङ्गाराज मोक्तानको मृत्यु भएको छ। भाइटिकाकै दिन उनीहरूको मृत्यु भएको पाइएको हो। रुसी सेनाबाट मेडिकल डेड सर्टिफिकेट प्राप्त भएको र उनीहरूको परिवारसँग समन्वय गर्न भन्दै विभागलाई पत्रचार गरेको थियो। दूतावासले मङ्सिर 8 गते विभागलाई पत्र पठाउँदै मृतकहरूको शव व्यवस्थापनका लागि परिवारसँग समन्वय गर्न अनुरोध हो। दूतावासको पत्रको आधारमा परिवारसँग सम्पर्क गरिएको र शव व्यवस्थापनको काम भइरहेको विभागका महानिर्देशक प्रकाश मणि पोखरेलले जानकारी दिएका छन्। रुस युक्रेन द्वन्द्व युद्धको क्रममा हालसम्म 4 नेपालीको मृत्यु भएको दूतावासले जनाएको छ। यसअघि गोर्खाका सन्दीप थपलियाको समेत मृत्यु भएको थियो। थपलिया असार 29 गते युक्रेनको बाखमुतमा युक्रेनी सेनाको कारबाहीमा मारिएका थिए। परिवारसँग सम्पर्क भएपछि तिनैजनाको डेड बडी ल्याउने गृहकार्य अगाडि बढेको छ। त्यसका लागि दूतावासले नै समन्वय गरेर अगाडि बढिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सञ्चालन गरेको नागरिक मुक्ति अभियान अन्तर्गत आज बेलुकी 5:30 बजे पाटनमा राँके जुलुस निकाल्ने भएका छन्। अभियानका सहप्रवक्ता राजानन्द माण्डव्यले केन्द्रबिन्दुसँग कुराकानी गर्दै भने, हाम्रो अभियान अहिले जिल्ला केन्द्रित भएको छ, जस अन्तर्गत आज 5:30 बजेको हाराहारीमा पाटनमा राँके जुलुस निकाल्दैछौँ। हामीले काठमाडौँ केन्द्रित आन्दोलनबाट बुझ्यौँ, सहभागी हुनुभएका सबैको उद्देश्य एउटै रहनेछ। हामीले सङ्गठन बलियो बनाउनु पर्ने रहेछ, जसको लागि हाम्रो सङ्गठन जिल्ला जिल्लामा छिट्टै विस्तार गर्नेछौँ। सोही कार्यका लागि आन्तरिक तयारी भइरहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान अन्तर्गत वृहत नागरिक मुक्ति आन्दोलन मङ्सिर 7 गतेबाट सुरु भएको थियो। सुरुको दिनमा निकै जनसहभागिता रहेको सडक आन्दोलनमा क्रमशः सङ्ख्या घट्दै गएको देखिन्छ। अभियान अन्तर्गत सोमबार गौशालामा भएको आन्दोलनको क्रममा धर्मगुरु आचार्य श्रीनिवास सहित 15 जना आन्दोलनकर्ता प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा पक्राउ परेका थिए। त्रिशूल सहित सडकमा निस्केका धर्मगुरु श्रीनिवासलाई उग्र अभिव्यक्ति दिएर उत्तेजना फैलाएको आरोपमा प्रहरीले पक्राउ गरेको हो।